आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले विभिन्न खालका बाटाहरू छन् कृषि क्षेत्रका पनि, सँगसँगै चाहिँ हामीले कृषिसँगै पर्यटनको पनि विकास गर्न सकिन्छ, जसलाई एग्रो टुरिज्म चाहे चियामा होस् या कफीमा होस् अथवा चाहिँ अझै व्यवस्थित रूपमा गरिएका फार्मिङहरू किन नहोस्, त्यसलाई चाहिँ हामीले टुरिज्मको हिसाबले पनि सँगै डेभलप गऱ्यौँ भने चाहिँ दोहोरो फाइदा हुनसक्छ। र यसै मध्येमा चाहिँ आज यस्तै खाले काम गर्दै अब चाहिँ यस्ता खालका कामहरू गर्नुपर्छ है भन्ने सन्देश दिँदै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। पोखराबाट काठमाडौँ आएको यो समयमा हामीले उहाँसँग विशेष संवाद गर्न खोजिराखेका छौँ। अन्नपूर्ण फ्यामिली अर्ग्यानिक फार्मका अध्यक्ष आज हामीसँग हुनुहुन्छ, स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। शिवचन्द्र नेउपाने हुनुहुन्छ। हुन त उहाँको पेसाको हिसाबले उहाँ पर्यटन क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, सँगसँगै चाहिँ एग्रो टुरिज्म यानि कि कृषि पर्यटनलाई पनि सँगसँगै लान सकियो भने चाहिँ दोहोरो फाइदा अवश्य नै हुन्छ। र हामीले पर्यटकहरूलाई चाहिँ हामीले उत्पादन गरेर राम्रा चिजहरू अथवा चाहिँ सही गुणस्तरीय चिजहरू चाहिँ हामीले पर्यटकलाई पनि दिन पाइयो भने चाहिँ सही मूल्य पनि पाउन सक्छ। एउटा अवेरनेसको पाटो, अर्को चाहिँ आर्थिक समृद्धिको पाटो सँगसँगै रहन्छ भनेर चाहिँ यही अभियानमा लाग्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ आजका अतिथि। र उहाँको लामो समयको बसाइ जापानमा रह्यो र कृषिमा चाहिँ नेपालमा केही गर्नुपर्छ भन्ने सन्देश उहाँको मनमा सदैव आइराख्यो र नेपालमै केही गर्नुपर्छ भनेर यसरी सुरुवात गर्नुभएको छ। आजका अतिथिले फरक काम गर्नुभएको छ, उहाँलाई स्वागत गर्दैछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ? मैले केही कुरा जोडेँ यसमा चाहिँ कृषि पर्यटनलाई यहाँले कसरी लिनुहुन्छ?
हजुर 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 हजुर। अब हाम्रो देश नेपाल सबैले थाहा भइसकेको छ कि सुन्दर हिमाल अनि डाँडा काँडा अनि यहाँ फलेका फलफुल, कृषि। अब मलाई लाग्यो कि नेपाल त विश्वको अगाडि एउटा स्वर्ग जस्तै लाग्यो। अब यहाँ धेरै सम्भावनाहरू छन्। म करिब करिब 20-22वटा मुलुकमा जाने मौका पाएँ, जहाँ 6 महिना हिउँ पर्छ, अर्को 6 महिना उनीहरू सर्भाइभ भएका कुराहरू छन्, आर्थिक उन्नति गरेका छन्।
तपाईँ धेरै देश घुम्नु भएको छ।
अब हाम्रो देश 12 महिना हरियाली देश छ। यहाँ धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्यो र म आफै पनि कृषकको छोरा भएर पहाडबाट सहर अथवा सहरबाट पनि धेरै मुलुकमा गएर फर्केर हेर्दाखेरि चाहिँ म एउटा नेपाली भएको नाताले म नेपालमा गएर केही गरेँ भने मात्रै मेरो परिचय र मेरो देशको लागि मैले केही गर्न सक्छु र मैले नै सुरुवात गर्नुपर्छ भनेर अनि मैले अहिले विशेष गरी नेपाललाई पर्यटकको उद्योगमा पर्यटनबाट नै आय आर्जन गर्न सकिने, अहिले हाम्रो सरकारले पनि यो विभिन्न 3टा चुनाव भइसकेपछि अब आर्थिक उन्नतिको एउटा जुन सपना बोकेको छ, अब हामी जस्तो युवाहरू हामीसँग जुन अनुभव छ यसलाई पनि सरकारलाई पनि साथ दिनुपर्छ, आफै पनि आय आर्जन गर्नुपर्छ। यहाँको माटो, यहाँको चाहिँ स्थानीय स्रोत साधनलाई परिचालन गर्नको लागि केही सुरुवात गर्नुपर्छ भनेर नै मैले मेरो घर गोर्खा, विशेष गरी पोखरालाई टार्गेट बनाएर म हजुर हजुर हजुर
अहिले यसरी चाहिँ कृषि पर्यटनलाई टार्गेट गरेर चाहिँ फार्म पनि गर्नुभएको छ। अब तपाईँ गोर्खाको मान्छे सहर खोज्दै अथवा सहरबाट चाहिँ अझै यस्ता खालका गन्तव्यहरू मुलुकहरू खोज्दै जापानमा पनि धेरै समय बस्नुभयो, धेरै देशहरूमा तपाईँ जानुभएको छ, भ्रमण गर्नुभएको छ। यहाँले भन्नुभयो प्राकृतिक हिसाबले होस् या आत्मीय हिसाबले मनदेखिकै कुरामा नेपाल आउँछ नै, किनकि हामी जन्मेको मुलुकको अत्यन्तै माया लाग्ने कुरा पनि भयो एउटा पाटो।
हजुर
अर्को पाटो चाहिँ यसरी चाहिँ गर्नुपर्छ, हामी युवाबाट पनि केही गर्नुपर्छ, हामीले पनि केही गर्न सकिन्छ र गराउनुपर्छ, गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर। अब यसमा के छ भने हुन त पढ्नको लागि, अवसर खोज्नको लागि प्राविधिक हामीसँग इनफ छैन नेपालमा। अहिले हाम्रो करिब करिब 40 लाख युवाहरू विश्वको विभिन्न सहरमा आफ्नो व्यक्तिगत आय आर्जनको लागि लागिरहनु भएको छ, तर उहाँहरूको मनमा नेपाल, आफ्नो घर, आफ्नो बाबुआमा छन्।
रोजगारीको लागि, रोजीरोटीको लागि।
अब यहाँ एउटा कोही उदाहरण बनिदिएर कि राज्यले नै उनीहरूलाई समेट्न सक्ने हो भने मलाई लाग्छ नेपाल जापान जस्तो बन्न सक्छ। हेर्नुहोस्, अहिले भर्खर कोरियाको हेऱ्यो भने 60 वर्ष अगाडि कोरिया नेपालभन्दा पनि गरिब राष्ट्र रहेछ। अब कोरियाले त्यो गरेको प्रगति आखिर त्यहीँको मान्छेले गरेका हुन्, त्यहीँको स्थानीय स्रोत र अझ उनीहरू त अझै पनि नर्थ र साउथको जुन डरले उनीहरूको लगानी जुन आणविक अथवा सैनिकमा खर्च भइरहेछ, यदि त्यस्तो हुँदाहुँदै पनि आज कोरियाले त्यत्रो प्रगति गर्यो, हाम्रा दाजुभाइहरू 40-50 हजारलाई रोजगारी दिएछ।
पक्कै पनि।
ती 40-50 हजारले के काम गर्छन् भन्दा हाम्रो नेपालमा जस्तै आफ्नै घर जस्तै काम गर्छन्। हो, उहाँहरूलाई पैसा त ठुलो देखिन्छ, तर गर्ने सिप साधन त हाम्रो नेपालमा जस्तै रहेछ। यदि हामीले अहिले नै अब अर्को 70 वर्ष अर्को 100 वर्षको लागि सोचेर नेपालमा नै हामीले आय आर्जन गर्ने, नेपालका जडीबुटी, नेपालको पर्यटन र कृषिलाई जोड दिने हो भने एउटा कृषिमा काम गर्दाखेरि हेल्थी बन्ने अर्ग्यानिकका कुराहरू रहेछन्। अर्को हामीसँग प्रशस्त होइन, दुईवटा चाइना र इन्डियाको बिचमा हामीसँग कृषिको बजार पनि छ। अर्को अब हेर्दैमा सबैले बुझिरहेको बुद्धको देश, हिमालयको देश, हिमाल भन्ने साथ उनीहरू अहिलेको स्ट्रेस, अहिलेको मान्छेहरूले खर्च जाने छाने हिमाल भन्दाखेरि उनीहरू चाहिँ एकचोटि जाउँ हेरौँ, यत्रो स्रोतलाई हामीले परिचालन गर्न सक्ने हो भने हामी गरिब हुँदैनौँ। र हामी यहीँ बसेर संसारको मान्छेहरूलाई अझ मलाई त के लाग्यो भने हामीले अहिले जुन एउटा सनातन हिन्दू धर्म अथवा परिवार भनेर हामी जुन गरिरहेछौँ नि, हामी त मलाई त गरिब जस्तै लागेन। हो, हामी आर्थिक रूपले हामी गरिब होला, हामीसँग प्रविधि विद्युतीय चिजहरू हामीसँग गाडी मोटर गाडीहरू हामीसँग छैनन्, हाम्रो डाँडा काँडाले बनेको देश छ। तैपनि यसलाई हामीले हेर्ने भने अहिले विकसित मुलुकमा परिवार विखण्डन भएको अथवा विवाह गर्न नचाहेको, बच्चा बच्ची पाउन नचाहेको, किन भन्दा काममा बिजी भएर उनीहरू स्ट्रेसले गर्दा आज आत्महत्या बढिरहेछ। त्यो सिचुएसन त नेपालमा छैन। अब हामीले अहिले सरकारसँगै युवाहरूको यो श्रम, अहिलेको इन्टरनेट, अहिलेको ग्लोबलाइजेसन हेर्ने हो भने अब करिब करिब हामी एउटा भिलेजभित्र छौँ। अब हामीले हाम्रो देशलाई अर्को 50 वर्ष 70 वर्षपछि कस्तो बनाउँछौँ भनेर तपाईँ हामी जस्तो युवाहरूले नसोच्ने हो भने अर्को पुस्ताले हामीलाई सराप गर्छ। हो, हामीलाई शिक्षा पुगेन, अब हामीलाई विभिन्न राजनीतिक स्थिरता भएन, कुनै पूर्वकालमा राणा व्यवस्थाले हामीलाई रोक्यो अथवा राजतन्त्रले रोक्यो भनेर अब हामीले जति लड्यौँ, जति रगत बगायौँ होइन, अब त हामीलाई पहाडलाई सम्मलाई पहाड बनाउन सक्ने, खोलालाई फर्काउन सक्ने हाम्रा बिजुली, हाम्रो चाहिँ सम्भाव्य पर्यटनसँग जोडेर गर्ने हो भने चाहिँ सम्भावना छ, we can do. र अब त्यो समय आइसकेको छ भन्ने गर्नै पर्छ।
हामीले गर्नै पर्छ भन्ने कुरा यहाँको रह्यो। अब अलिकति यहाँले स्ट्रक्चर देखाउनु भएको थियो, मलाई फोटोमा देखाउनु भएको थियो कार्यक्रम रेकर्ड गर्नुभन्दा अगाडि। पोखरा बेगनासतालनेर भन्नुभएको थियो है, त्यहाँ चाहिँ मौरीलाई पनि सँगसँगै गर्नुभएको छ, मौरी पालनलाई।
हजुर हजुर हजुर। अब यो जब भूकम्प गयो नि नेपालमा, मैले जाइका मार्फत सिन्धुपाल्चोक नेपालको बारपाक धादिङदेखि करिब करिब 15वटा जिल्लामा भोलिन्टियर गर्ने मौका पाएँ। मैले 7-8वटा भाषा पनि मैले जान्ने मौका पाएँ।
ए, त्यो समयमा भोलिन्टियर पनि गर्नु।
अब बाहिरबाट आएको हाम्रो चाहिँ मित्र राष्ट्रका साथीहरूले त्यहाँ रेस्क्यु गर्ने क्रममा अनि शिविरहरू राख्ने क्रममा म पनि दोभाषी भएर गएको थिएँ। अनि त्यहाँ चाहिँ चावल त्यहाँ देख्दाखेरि मलाई के लाग्यो भने के के सानसाना कामहरू गर्न सक्यो भने हामीलाई आय आर्जन गर्नुपर्छ। आय आर्जनको लागि के हुनसक्छ त एउटा सानो किसानले भन्दा उसले 10,000 रुपियाँको मौरी पालन गर्यो भने उसको छोरीलाई स्कुल पठाउन सक्छ होइन। मौरी भनेको हाम्रो प्रशस्त फुल फुलेको देश, अब मह 80वटा तत्त्व हुन्छ, त्यो बिरामीलेदेखि हेल्थी मान्छेले खान मिल्छ होइन। र अब बजारमा त्यसको मार्केट पनि छ हेर्नु, पञ्चामृतलाई पनि मह चाहिन्छ होइन। अब अहिले प्रशस्त पैसा हुनेहरूलाई पनि मह किन्ने ठाउँ छैन। यदि मह बनाउनु सक्यो भने मौरीसँग सिक्ने कुरा धेरै रहेछ। मैले मौरी हेर्नु भने त्यो आफ्नै रमाइलो छ होइन। प्रकृतिले हामीलाई यस्ता यस्ता चिज हेर्नु, मैले त मौरीलाई आफ्नो टिचरको रूपमा पाएँ, मिहिनेत गर्ने होइन। त्यसरी त्यसको साथसाथै के हुनसक्छ भन्दा अब पोखरा अहिले नेपालमा करिब करिब मौरी पाल्ने साथीहरू अब सरकारले अथवा कृषिले पनि बढी जोड दिइरहेको छ। यदि हामीले एउटा मौरी पालेर बिना लगानी वर्षको 20 किलो मह आम्दानी गर्न सकिने रहेछ। अनि त्यो हो, त्यसको लागि केही प्राविधिक कुरा चाहिन्छ, त्यसको लागि केही नलेज चाहिन्छ होइन। त्यति भएर एउटा किसानले चाहिँ एउटा मौरी घरमा राखेर 20 किलोसम्म लिन सक्यो भने त किलोको अलि 1000 छ, 20,000 त त्यत्तिकै घरबाट आयो। त्यसको लागि त अब भोलि 10वटा मौरी पालेर तपाईँको चाहिँ 20,000 आयो भने त 2 लाख रुपियाँ आउने रहेछ। आज 40-50 हजारको लागि हामी अरब गइरहेछौँ भने त्यो अरबको अस्थायी जागिर, त्यो आफ्नो परिवार छोडेर जानुपर्ने, फेरि परिवार छोड्दाखेरि यहाँ घरेलु हिंसा भएका कुराहरू छन् त्यहाँ। अनि त्यस्ता युवाहरूलाई इन्करेज गर्नको लागि होइन, म आफैले अथवा हाम्रो कृषिलाई जोडेर अब मौरीको तालिम मैले लिएँ पनि, आफूलाई अहिले पनि दिन्छु पनि। र अब त्यहीँ त्यस्ता केही साथीहरू मैले पाएँ कि जस्तै सूर्य लामिछाने भन्ने साथी हुनुहुन्छ, उहाँले ऋण लिएर जुन मौरी पाल्न सुरु गर्नुभयो, आज 12 वर्ष भयो, उहाँसँग 200 घार छ। उहाँलाई त्यो मौरीकै ट्रेनिङले उहाँले आफ्नो घर बनाउनु भयो, त्यसबाट आय आर्जन भएको, उहाँले घार पनि बेच्नुहुन्छ। र उहाँले अमेरिकाको एम्बेसीमा अमेरिका जान्छु भनेर जाँदाखेरि चाहिँ अमेरिकन एम्बेसीले सोध्यो कि तिमी किन अमेरिका जान्छौ भन्दा म मौरीको मह खोज्न, व्यवसाय खोज्न जान्छु भन्दा उहाँलाई भिसा दियो। र अमेरिकामा गएर त्यो मौरी बेच्ने सम्भावना, मौरीको मह बेच्छु भनेर खोजेर पनि फर्केर आउनुभयो। अनि उहाँले एउटा अमेरिकासम्म एउटा नेपाली किसानले मह बेच्न पाउने मार्केट रहेछ, तपाईँले सुन्नुभएको छ कि। त्यसैले यस्ता हाम्रा युवाहरूलाई देशभित्र भएका आफ्नै घर वरिपरि भएका चिजहरू आज विश्व बजारमा पुर्याउन सकिन्छ भन्ने साहस म आफैले सुरुवात गर्नुपर्छ भनेर मौरीसँगै हजुरले अझ अर्को जोडे मेरो अर्ग्यानिक फार्ममा खरायो पालेको छु।
Organic farm.
खरायो अब हुन त नेपालको कृषि तथा बङ्गुर हाम्रो जुन खुमल्टा लुम्लेबाट मैले सिकेँ र अब यसो हेर्दा खरायो मायालु जस्तो देखिन्छ। अब हामीले हेरेर सबै मायालु छ, हामीले पालेको खसी पनि मायालु छ, भैँसी पनि मायालु छ होइन। तर अब हामीले त्यसलाई नबिगारिकन त्यसको पनि सदुपयोग गरेर प्रकृतिले हामीलाई दिएको चिजहरूलाई त्यसलाई चाहिँ पालेर त्यसको मासु, त्यसको रौँ, त्यसको भुत्ला, अब त्यसको चाहिँ छाला होइन, त्यसलाई एउटा मार्केटमा पैसामा परिणत गर्न सकिन्छ भन्ने कुरालाई मैले बुझेर मैले धेरै राष्ट्रमा देखेर अनि अहिले अब खरायो सबैले हेर्दाखेरि चाहिँ एकदम दयालु, नेट एन्ड क्लिन र खरायोसँग हामीले धेरै कुरा सिक्न रहेछ। स्ट्रेस पनि कम हुने खरायोसँग। अहिले फेसबुकबाट अनि इन्टरनेटबाट बरालिएका बच्चाहरूलाई खरायोसँग खेल्न पायो भने त्यो पनि एउटा रोकथाम भयो होइन खरायो। अनि त्यसपछि अहिले मासुको मार्केट, अनि त्यसपछि अब अहिले खरायो पाल्ने किसानहरू करिब करिब 4000 भइसकेका छन्। हामीले एउटा खरायो कोअपरेटिभ पनि बनाएछौँ। अब अहिले बजारमा मासु खान चाहनेहरूलाई त्यो कोलेस्ट्रोल कम, मुटु रोगी, दम रोगीहरूको लागि त्यो मासु असाध्यै राम्रो भन्ने कुरा आइरहेको प्रमाणित भइसकेको हुनाले हामीले अहिले बजारमा मासु लगिसक्यौँ। र त्यसलाई अझ अलि सजिलो खानको लागि चाहिँ हामीले ससेज बनाएर धरानमा हाम्रो चाहिँ हेटौँडाका साथीहरूले अब ससेज पनि बनाएर एकदम सजिलो, अब चाउचाउ खाने हाम्रा भाइ बालबच्चाहरूलाई अब हामी ससेज पठाउन स्कुलमा हामी टिफिन पठाउन खोज्दैछौँ। जब उनीहरू आफै पाल्नु, उनीहरूले त्यसलाई हो अलिकति समय लाग्ला त्यसलाई प्याकिङ गर्न, त्यसको चाहिँ अब व्याख्या गर्न, त्यसरी हामी सासाना कुराहरू इनोभेसन गर्नुपर्छ भनेर मैले अब धेरै साथीहरूलाई होइन त्यो इन्करेज पनि गर्दैछु। र मैले अहिले भर्खरै 6 महिनामा खरायो बेचेर 40-50 हजार आम्दानी लिइसकेँ र मैले 2-4 जनालाई रोजगारी दिइसकेको छु। खरायोले मलाई चिन्दैछ, मैले खरायोलाई चिन्दैछु। अब म खरायो पालेर त्यो मेरो समयलाई म पैसामा कन्भर्ट गर्न चाहन्छु। म धनी हुन चाहन्छु। म धनी भएँ भने मैले रोजगारी दिन्छु, म ट्याक्स तिर्छु गभर्मेन्टलाई। र यदि म एउटा नागरिकको हिसाबले मैले यो देखाएँ भने भोलि खरायो पालेर हुन्छ, गर्न सकिन्छ भन्ने म पहिला विश्वास दिलाउन चाहन्छु।
हजुर।
र मेरो मेन लक्ष्य नै त्यो हो।
तपाईँको जापानको बसाइ त्यसभन्दा पछाडि चाहिँ नेपालमा पनि केही गर्नुपर्छ भन्ने यो भित्री हृदयदेखिको सोच अहिले काम गर्दै गर्दा कस्तो लाग्छ यहाँलाई?
अब यसमा हजुर, अब यो म यति रमाइलो छ कि मलाई ठुलो आम्दानी चाहिएको छैन, तर मलाई हेल्थी र देशप्रेम। अब हामी देशप्रेम भनेर भनिरहेका छौँ, देशप्रेमलाई मैले देशको लागि केही दिन सक्यो भने मात्रै देशप्रेम हुन्छ, मेरो भावनाले मात्रै देशप्रेम हुँदैन। अहिले साथीहरू हुनुहुन्छ, कति आम्दानी भएका साथीहरूले आज हाइड्रो खोल्दै हुनुहुन्छ देशलाई उज्यालो बनाउनुको लागि। उहाँसँग लगानी गर्ने क्यापासिटी छैन। एनआरएन शेष घले तपाईँ नाम लिनुहुन्छ, हाम्रो भगवान् भट्ट जापान होइन, उपेन्द्र महतो, केही सफल हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले धेरै कुरा सिक्न सकिन्छ। अहिले मैले जापानमा हो हामी केही पढौँ, त्यहाँको प्रविधि ल्याउँ, तर हाम्रो अन्ततोगत्वा चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ नेपालै हुनुपर्छ। हामी नेपालमै जन्मिएर नेपाली, सभ्य नेपाली हुनलाई नै नेपालमा जन्मिएको हो। म अमेरिका डिबी परेर जन्मिने मेरो सपना मात्रै भयो भने म अमेरिकामै जन्मिन्थेँ नि। मेरो पुर्खाले, मेरो वंशले मलाई नेपाली बनेर नै नेपालमा जन्माउनको लागि नै मलाई यो ठाउँमा जन्म पाएको हो भने मैले त्यो महत्त्व बुझेर हो मैले धेरै कुरा देखेँ। मैले 3 लाखसम्म कमाएँ जापानमा बसेर, त्यहाँ भाँडा पनि माझेँ। पहिलो नेपालीले काम गर्ने भने विदेशमा भाँडा मान्ने रहेछ। भाँडा पनि नराम्रो काम भने घन्टाको पैसाको हिसाबले आउँछ 12-13 हजार, तर सधैँ भाँडा मान्ने भन्ने होइन। त्यसपछि अर्को भाषा जान्दै गर्दा उसले ठुलो कम्पनी, मैले 50 जनालाई काम लगाएर मैले तलब पनि लिएँ।
म नेपालमा किन फर्केँ भन्दाखेरि एउटा म आफै केही गर्छु भनेर, र अर्को मैले मेरा बच्चाहरू जो हामी बाहिर बसेका जुन जति एनआरएन डिबी अथवा जुन पढेर बाहिर बस्ने साथीहरू हुनुहुन्छ नि, हामीलाई पीडा कहाँनिर भयो भन्दाखेरि हामीले पढ्यौँ, पैसा कमायौँ, तर हाम्रा बच्चाहरू नेपाली भएनन्। भोलि उनीहरूले हामीलाई बुवा भन्दैनन्, आमा भन्दैनन्, ड्याडी मम्मी भन्यो भने चाहिँ तपाईँको मनले साँच्चै नै त्यो छोरा तपाईँको हुँदैन र भोलि नेपाल पनि फर्किँदैनन्। के हामी नेपालमा जन्मिएर दसौँ चालिसौँ लाख खर्च गरेर बाहिर गएर बसेर हाम्रो कतै हाम्रो पुस्ता त गुमाउँदै त छैनौँ। हाम्रा बाबुआमाहरू त्यहाँ 4 महिना पनि टिक्नुहुन्न। अलि धेरै ठाउँमा मैले 40वटा देशमा जाँदाखेरि के देखेँ भने आज व्हिल चेयरमा आफ्नो छोराछोरी भेट्न गएछन्, उहाँहरू 4 दिनभन्दा बस्न सक्नुहुन्न अमेरिका गए पनि, क्यानाडा गए पनि। उहाँलाई नेपालै प्यारो छ, उहाँहरूले यहीँको दाल भातै प्यारो छ, उहाँको आफ्नै साथी सङ्गतिहरू नै प्यारो छ। अब हेर्नुहोस्, यो कुरालाई कसले बुझ्छ भन्दा त्यो अचानकको चोट खुकुरीलाई थाहा हुँदैन भने जस्तै जो हामी बसेर बाहिर बसेर आयौँ नि, अब हामीले यो कुरालाई अब अर्को पुस्तालाई नगर्ने हो भने चाहिँ हामी त अझ गरिब हुँदै जान्छौँ। भएको सम्पत्ति सम्पूर्ण लगानी गर्ने बाहिर पठाउने, मेरो छोरा अमेरिका छ भन्छु, कोही अमेरिका क्यानाडा छ भन्छ, मलाई त्यो गर्व लाग्दैन, म त कठै भनेर भन्छु।
शिवचन्द्रजी, आज तपाईँले भनेको कुराहरू सामान्य हुन् तर रियालिटी छन्। अलिक भावुक हुनुभयो तपाईँ।
होइन, अब यसमा यो मेरो मात्रै पीडा होइन, यो सिङ्गो देश नेपालको हो, यो हाम्रो गरिबताको हो। अब कतिपय साथीहरूले पनि यो बुझ्नुहुन्छ, यसलाई व्यक्त गर्ने ठाउँ यो सार्वजनिक ठाउँ हो। किन भन्दा मैले त सेफ साइड खोजेँ, मैले अरू साथीहरूलाई पनि इन्करेज गर्नुपर्छ। अब हाम्रो राज्य जो यसमा लाग्नु भएको छ होइन, उहाँहरूले पनि यो कुरा बुझिदिनु भयो भने नेपालमा त्यस्तो अवसर जुटाउनुपर्छ होइन। अब कृषि गर्ने युवाहरूलाई सरकारले के दिएर हो, प्राविधिक औजार दिएर त्यो मार्केट दिएर गर्न सक्यो भने मलाई लाग्छ कोही पनि विदेश जान चाहँदैन।
हामी अन्तिममा छौँ। धेरै किसानहरूले दूरदराजबाट पनि हेर्दै हुनुहुन्छ, धेरै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब हेर्नुहोस्, हामी कृषि प्रधान देश नेपाल, हामी थोरै सानो भए पनि जमिनको हामी मालिक छौँ। हामीले सानो एउटा गाई भैँसी पालेर पनि हामीले एक पेट खाएका छौँ र हाम्रो जमिनलाई हामीले कृषियोग्य अझ अर्ग्यानिक बनाएर हामी हेल्थी बन्न सकौँ र हामीले बनाएका चिजहरू बजारमा लैजान सकौँ। र त्यो गर्दाखेरि हामीले बाहिरबाट किन्ने चिजभन्दा हामीले बेचेर आय आर्जन गर्न सक्यौँ भने अरूले दिएको 10 रुपियाँभन्दा मैले आफैले कमाएको 5 रुपियाँ प्यारो हुन्छ। त्यसले हामी आय आर्जनमा लागौँ र आय आर्जनमा लाग्दै गर्दाखेरि चाहिँ अनि हाम्रो यो स्थानीय स्रोत र कृषिलाई बढी जोड दियौँ हो। हामीलाई पक्कै पनि अब विभिन्न विषादीका कुराहरू छन्, विभिन्न किसिमको केही हामीले थाहा नपाएका कुराहरू छन्, त्यसको लागि कृषिसँग मिलेर, कृषि विशेषज्ञहरूसँग मिलेर अब त्यसरी गर्न सक्यौँ भने हामी स्वावलम्बन बन्न सक्छौँ। त्यसपछि अब हामी औद्योगिकरणतिर जाने, कृषिको रिभोल्युसन मात्रै गरेर यो देशमा चाहिँ हामी हेल्थी बन्न सक्छौँ। त्यसपछि अनि औद्योगिकरण गर्ने भन्ने कुरा चाहिँ दोस्रो स्टेप हो। त्यसैले मलाई चाहिँ सबै हाम्रा दाजुभाइहरू पहाड हिमाल तराईमा बस्ने दाजुभाइहरूलाई आफ्नो जमिनलाई खाली नराख्नको लागि र त्यहाँ चाहिँ अर्ग्यानिक फलफुल लाएर पहिला आफू खानुहोस्, हेल्थी बन्नुहोस्, अनि सक्नुहुन्छ भने हेल्थी बेच्नुहोस्। आज हेल्थी किन्ने धेरै मान्छेहरू अलिकति बढी पैसा तिरेर आफ्नो हेल्थी फलफुलहरू पाइने तरकारीहरू उहाँ किन्न तयार हुनुहुन्छ भने हामीलाई समयलाई हामी आय आर्जनमा समयलाई हामी नगदमा परिणत गरौँ र हामी एउटा सभ्य अब हामीले चाहेको एउटा चाहिँ आर्थिक उन्नति भनेको चाहिँ किसान र हामी यो ठाउँबाट सुरु गऱ्यौँ भने पक्कै पनि हामी एक दिन हाम्रो अनुहार, हाम्रो छोराछोरी सँगै रहेर हाम्रो हँसिलो अनुहार हुन्छ र हामी सबै हजुरबाउदेखि नातिसम्म एउटै घरमा बसेर मनाउँदाखेरिको त्यो चाड, त्यो भेट, त्यो माया प्रेम, त्यो नै हाम्रो लागि एउटा खुसी, त्यो नैलाई नै हामी यो ठाउँमा बसेको हो र यो हामीलाई संस्कृति दिएको र यो हाम्रो गर्व र हाम्रो यो पहिचान हो भन्ने ठान्दछु।
हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्कार।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। उहाँको विशेष कुराकानी नै हो र अझै कुरा अपुरो भएका छन्, समय थोरै भएको हुनाले पनि हामीले उहाँका सबै कुराहरू समेट्न सकेका छैनौँ।
आगामी कुनै श्रृङ्खलामा समय मिलेको खण्डमा पक्कै पनि उहाँका थप कुराहरूलाई हामीले अझै यहाँहरूमाझ ल्याउने प्रयास गर्नेछौँ। आजको लागि कृषि संवाद यति नै। हामी भोलि नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा अवश्य आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।